हेलो हजुर दर्शक नमस्ते दर्शकबिनहरू, तपाईहरू वाच गर्दै हुनुहुन्छ सुदूर न्युज। सुदूर न्युजमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम सञ्चालक तपाईहरूकै मित्र वीरेन्द्र सिंह थलाल बीएसटी को तर्फबाट। विशेष गरेर म जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस आफू बचाउँ अरूलाई पनि बचाउँ भन्ने मूल सिद्धान्तका साथ तपाईहरूको माझमा एउटा सामान्य किसिमको जानकारी लिएर उपस्थित भएको छु। यस आपतको घडीमा विश्व नै हल्लिएको अवस्थामा यो एकदमै विश्वव्यापी रोग लागेको अवस्थामा तपाईहरू पनि घरबाट बाहिर ननिस्किदिनु होला। सरकारले लकडाउन पोलिसीलाई साथ सपोर्ट गरिदिनु होला र जुनसुकै कन्ट्रीबाट पनि बाहिर गएर, देशबाट बाहिर गएर या देशको विभिन्न क्षेत्रहरूबाट आफ्नो घरमा जाँदै हुनुहुन्छ भने कृपया क्वारेन्टाइन 15 दिनको सेल्फ क्वारेन्टाइनमा बसेर तपाईहरू गइदिनु होला। यसबाट तपाईँ पनि बच्नुहुन्छ र तपाईँको परिवारलाई पनि फाइदा हुन्छ। यसकारण सभ्य एउटा शिक्षित मानिसको भूमिका निर्वाह गरिदिनु हुनुको निम्ति पनि तपाईहरूमा हार्दिक अपिल गर्न चाहन्छु। र आज मैले यो जुन प्राकृतिक विनाश भन्दा पनि एउटा मानवीय विनाश जुन भइरहेको छ विश्वव्यापी रूपमा, यसै सम्बन्धमा मैले एउटा तपाईहरूको माझमा एउटा प्रकृतिसँग भएको छेडखानी र प्रकृतिसँग भएको एउटा छेडखानी र प्रकृतिसँग भएको एउटा प्रदूषणले गर्दाखेरि जुन आज विश्वमा एक किसिमको त्रास सन्तास फैलिएको सम्बन्धीमा मैले तपाईहरूको माझमा एउटा सामान्य गजल प्रस्तुत गर्न अनुमति चाहन्छु। मेरो गजल यस्तो छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। घोर कलियुग आयो संसारमा, घोर कलियुग आयो संसारमा, बाले छोराको लास चलाएको छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। कोही छैन शक्तिशाली अनि सुपर पावर, कोही छैन शक्तिशाली अनि सुपर पावर, मनुष्यले होइन संसार ईश्वरले चलाएको छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। नगर छेडखानी प्रकृतिसँग तिमी, नगर छेडखानी प्रकृतिसँग तिमी मनुष्य, दूषित हुँदै प्रकृतिले कोरोना फैलाएको छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। कसरी भनौँ आफू खुसी जिउनु पर्छ जिन्दगी, कसरी भनौँ आफू खुसी जिउनु जिन्दगी, दिन रातै कोरोनाले कैयौँ जीवन ढलाएको छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। म भित्र बाँच्ने रहर पलाएको छ, कोरोनाले विशाल पृथ्वी हलाएको छ। मनुष्यमा बाँच्ने रहर पलाएको छ, कोरोनाले विश्व हलाएको छ। आदरणीय दर्शकबिनहरू, र अहिले सरकारले लेखेको त्यो लकडाउन पोलिसीलाई पनि साथ सहयोग र सपोर्ट गरिदिनु होला र एउटा शिक्षित, सभ्य र इमान्दार एउटा अनुशासित देशको नागरिक भएर कोरोना विरुद्धको यो अभियानलाई सफल पारिदिनु हुनेछ। यस्तै विविध जानकारीको लागि हामीसँगै रहनुहोला। हामीसँगै रहनुको लागि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला र तपाईहरूले दिनमा सरसफाइ राख्नुहोस् र आफूलाई रोगी कुनै सिम्टम्सहरू ज्वरो आउने, फिभर भयो भने नजिकैको स्वास्थ्य चौकीमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोला भन्दै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। हेलो हजुर दर्शक नमस्ते दर्शकबिनहरू, तपाईहरू वाच गर्दै हुनुहुन्छ सुदूर न्युज। सुदूर न्युजमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम सञ्चालक तपाईहरूकै मित्र वीरेन्द्र सिंह थलाल बीएसटी को तर्फबाट। विशेष गरेर म जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस आफू बचाउँ अरूलाई पनि बचाउँ भन्ने मूल सिद्धान्तका साथ तपाईहरूको माझमा एउटा सामान्य किसिमको जानकारी लिएर उपस्थित भएको छु। यस आपतको घडीमा विश्व नै हल्लिएको अवस्थामा यो एकदमै विश्वव्यापी रोग लागेको अवस्थामा तपाईहरू पनि घरबाट बाहिर ननिस्किदिनु होला। सरकारले लकडाउन पोलिसीलाई साथ सपोर्ट गरिदिनु होला र जुनसुकै कन्ट्रीबाट पनि बाहिर गएर देशबाट बाहिर गएर या देशको विभिन्न क्षेत्रहरूबाट आफ्नो घरमा जाँदै हुनुहुन्छ भने कृपया क्वारेन्टाइन 15 दिनको सेल्फ क्वारेन्टाइनमा बसेर तपाईँहरू गइदिनु होला। यसबाट तपाईँ पनि बच्नुहुन्छ र तपाईँको परिवारलाई पनि फाइदा हुन्छ। यसकारण सभ्य एउटा शिक्षित मानिसको भूमिका निर्वाह गरिदिनु हुनुको निम्ति पनि तपाईँहरूमा हार्दिक अपिल गर्न चाहन्छु। र आज मैले यो।